ल फाइनली गाइस यति सक्यो। सेवा सेमुना, hello everyone, welcome to my channel KHR mini blog. So guys, आज पनि म फेरि एउटा भिडियो लिएर आइसकेको छु होइन। आजको भिडियो चाहिँ तपाईँहरूले त कतिजनाले हाइलाइट हेरेर नै थाहा पाइसक्नु भइसक्यो होला, बाँकी भिडियोमा। ल है गाइस, यो चाहिँ अब यसलाई चाहिँ भन्छ MANGO mango है। यो चाहिँ म्याङ्गो आँप भन्छ हाम्रो नेपालीमा चाहिँ। अनि अब म चाहिँ जाँदैछु होइन खेती टक्कसँगले, र यो चाहिँ भोट पछिको पहिलो काम होइन। खेतीबारीमा के हुन्छ कसो हुन्छ, हामी चाहिँ चट्ट अब कृषि प्रधान देश भएको कारणले खेती गर्न जाँदैछु होइन। र त्यहाँनिर चाहिँ दुई चारजना मान्छेहरूले पनि खन्दै हुनुहुन्छ। मान्छेहरूलाई चाहिँ म अब त्यहीँ गएर परिचय गराउँछु। सो गाइस, भिडियो अन्तिमसम्म हेर्नु होला। यो चाहिँ हरियाली मकै है। अब धान रोपिसकेपछि चाहिँ मकैको सिजन हो होइन। धान निक्लिसकेपछि चाहिँ मकै छ। र यो भ्लगमा चाहिँ म तपाईँहरूलाई के भन्न चाहन्छु भने, हिजोको दिनमा जस्तो थियो जे थियो होइन, सबै कुरा पास्ट is past भनेर चाहिँ म बिर्सिन्थेँ, बिर्सेर चाहिँ अहिले आइरहेको छु। र अर्को कुरा चाहिँ मेनली कुरा के हो भने, म चाहिँ अलिकति जस भनौँ न, मेरो कारणले कसैलाई नि दुःख नहोस् भन्ने सोच्ने मान्छे होइन। र मैले कतिजनालाई चाहिँ के के भने गरेँ होइन, र कतिजना मसँग रिसाएको थियो होइन भने चाहिँ म यो भिडियोबाट चाहिँ माफी चाहन्छु होइन। र यो भनेको चाहिँ खेतीयोग्य जमिन तराईको। अनि तपाईँहरूले हाम्रोतिर चाहिँ हेर्न सक्नुहुन्छ, यस्तो यस्तो बाँसहरू पनि पाउँछ है। अनि यहाँ पर हेर्नु त, यहाँ पर हेर्नुहोस् त साथीहरू, काम चाहिँ चलिरहेछ है, चलिरहेछ। अब म पनि जाँदैछु। फाइनल्ली म चाहिँ अब काम गर्ने ठाउँमा आइसकेको छु होइन। यहाँ चाहिँ टक्कसँगले भर्खर तयार हुँदैछ। यसलाई चाहिँ मकै, हाम्रो नेपालीमा मकै होइन, अनि अब इङ्ग्लिसमा कोन, अब इन्डियामा चाहिँ मक्का भन्छ है। अब मक्का भनेको फेरि साउदीमा चाहिँ अर्कै कुरा जुन जनाइन्छ होइन। अब यहाँनिर चाहिँ अब परिचय गरौँ है त हाम्रो। यी यहाँ यी हाम्रो सुरज सर यता होइन। के छ सुरज सर? जय माटो। अनि यता मेरो बहिनी, साइली बहिनी सन्ध्या। सन्ध्या के हो के हो? अनि यता मेरो बाङ्गा होइन, बाङ्गा यता हेरिदिनु त, के छ बाङ्गा? यता हाम्रो उमेश सर हुनुहुन्छ। के छ उमेश सर, के गर्नु हुँदैछ उमेश सर? खोइ त उमेश सर त बोल्नुहुन्न त, के गर्दै हुनुहुन्छ? मकै गोड्दै हुनुहुन्छ? ल ठिक छ है त। यो भिडियो चाहिँ आउँछ है युट्युबमा। अब मेरो पनि काम सुरु हुन्छ। अब हाम्रो काम चाहिँ यही हो आजको होइन। ल है, आऊ है साथी हो, आऊ यता मकै गोड्नु। ल फाइनली गाइस यति सक्यो, यता पनि सकिएको छ। अब हामी अर्को ठाउँतिर जाँदैछौँ।
वान टूमा कुदेर लिएर आउँछु ल।
यो चाहिँ पसिना होइन है, मेहनतको, के भन्छ यसलाई, मेहनतको फल होइन त सुरज?
यस।
मेहनतको फल हो। अब यहाँ हुँदैछ हाम्रो काम। यो चाहिँ मकै हो, अब स्टेप बाई स्टेप हुन्छ। यता मेरो प्यारी बहिनी सन्ध्या, यता हाम्रो उमेश सर, गोडिराख्नु भएको छ। यता मेरो बाङ्गा आइपुग्नु भएको छ। अब हामी चाहिँ ऱ्यापिड तरिकाले यहाँ काम गर्छौँ है त। यसलाई भन्छ फरुवा है, फरुवा। अनि यो मेरो चाहिँ विदेशबाट मगाएको चप्पल, काम गर्दा लाउने। यता चाहिँ मेरो छुना मकै गोड्नु आउनु भएको छ होइन। फोटो होइन यो भिडियो, अब युट्युबमा आउँछ छुना। अब सकिन लागेको छ है त अब हाम्रो काम। उतापट्टि धान, यतापट्टि मकै, मकै भन्दा बढी झार। फाइनल्ली मकै गोडेर सकियो होइन। अब हामी चाहिँ घर जाने तयारीमा। भाइ मकै गोडेर सकियो है। अब यता भनेको चाहिँ धान खेती। गाइज, हाम्रो ठाउँमा चाहिँ ब्याम्बो पनि पाउँछ है। यो दरको ब्याम्बो पाउँछ यहाँ। ए खामै पुगेन हौ। सुरत अलिकति आऊ। यो दरको यत्रो दुई हातले छेक्दा पनि खाँबा नपुग्ने ब्याम्बो पाउँछ है। ब्याम्बो चाहिएमा सम्पर्क गर्नु होला होइन। सो गाइज, आजको हाम्रो भ्लग चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गरेर भनिदिनु होला। र जाँदा जाँदै मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने मेरो भिडियोलाई लाइक, च्यानललाई सब्सक्राइब र बेल आइकन दबाइदिन नबिर्सिनु होला। जय नेपाल।